तिनजना बसेर पानी सानी, दोस्रो चरणको पानी सानी खाइयो, बाँसुरी पनि बजाइयो।
बजाइयो। म त बजाइनँ, म त हेर्ने सुन्ने हो।
एकछिन धेरै पछि बाँसुरी बजाएको, मेरो चाहिँ औँलाहरू पनि चल्नु छोडिसकेको छ क्या, त्यो पनि यो कान्छाले
अब रड उचाल्दा उचाल्दा त्यो अरटी लागेको छ होला। अनि
बाँसुरी ल्याएको रहेछ। 60% बाटो हिँडिसक्यो भन्ने हाम्रो कुरा आयो, तर हाम्रो एनर्जी चाहिँ 30% मात्रै अहिलेसम्म प्रयोगमा आएको छ है।
हाम्रो खाना त बाँकी नै छ, खाजाहरू हाम्रो खाजा पनि बाँकी छ।
हाम्रो खाना खाजा अझै बाँकी नै छ, त्यसले पनि दिन्छ 5 जस्तो। 한국말 좀 알아요.
네.
जाउँ,
처음 본. 감사합니다. नमस्ते. Bye bye.
Bye bye,
Bye bye. 네. नेपाल도 bye bye.
फेरि भेटौँला, तो मान्नायो, फेरि भेटौँला।
또 만나요. फेरि भेटौँला. फेरि भेटौँला.
फेरि भेटौँला, भेटौँला।
टौला. 네, 맞아요.
ए
네. 네.
ए
네, 한국어로 또 만나요.
ए
네.
जाउँ
네, 천천히 오세요.
जाउँ जाउँ। अब यहाँ 600 मिटर देखाएको छ, 20 मिनट भनेको छ टाइम पनि होइन, तर नपत्याउँ होला जस्तो लाग्यो मलाई त। उकालै उकालो छ अझै यार, त्यो त अघि सुरुको एनर्जी हो भने चाहिँ पुगिन्थ्यो होला। बाटो पनि झनै अप्ठ्यारो यार, बोट बिरुवालाई पनि कति साह्रो माया गरेको यिनीहरूले यार, छाता जस्तो बनाएर राखिरहेको छ नि रुख त यार। हेरौँ न यहाँ, ल ल आऊ आऊ साथी आऊ, अब धेरै छैन अरे नि त, आऊ आऊ आऊ। त्यति साह्रो गाह्रो पनि होइन कि भिडियोमा चाहिँ भनिदिउँ भनेर भनेको हो। ए भिडियोमा अलिक साह्रै छ भनेर भनिदिने भन्ने कुरा हो क्या भनेर नि, त्यति साह्रो गाह्रो पनि छैन। हामी यस्तो काका काकीहरू त चाटा चाटा खुट्टा टेकेर हिँडिरहेको छ, ताती ताती गर्दै यतिको पाहाड त चढिहालिन्छ नि हौ। अहिले पो बानी हराएर 7 दिनसम्म डोको बोकेर हिँडेको मान्छे हौ हामी, नुन बोकेर
एक साल बिदाइ हिँड्यो भने एक महिना बिदाइ भयो।
भइन्छ अलिक। अब चाहिँ त्यसरी 7 दिन चाहिँ बोक्नु सकिँदैन, खाली चाहिँ हिँडिन्छ। हरा यस्तो हरा यस्तो पहराको छेउछेउमा पहरामै जोडेर काठको पुल बनाइदिएर यस्तो। ए स्टोन गेट रहेछ क्या ढुङ्गाको, यहाँसम्म यसरी बाट आयो, सिँढी उक्लेर आएपछि यहाँबाट चाहिँ यसरी ढुङ्गाबाट छिर्नुपर्ने ठाउँ रहेछ। जस यहाँनिर फोटो भिडियो खिच्ने मान्छे, फोटो खिच्नेहरूको धेरै भिड हुँदो रहेछ। यहीँ क्रस गरेर जाँदैछु। अब यी यता छिर्ने हो, थोरै मात्रै मान्छे देखियोस् न होइन, भयो कडक भयो, thank you. मलाई उहाँ साथीले चाहिँ फोटो भिडियो गरिदियो के, त्यही भएर यो भाइ चाहिँ माथि छ, उहाँ दाजु माथिबाट ऊ पनि फेरि क्यामेरा घुमाइरहेछ, हेर्नुपर्छ क्या माथिमा पनि। ल यो डाँडाबाट दामी सिन देखिँदो रहेछ है। ए हामी त उताबाट भएको थियो यार, अघि उताबाट भएको थियो हामी त यार।
कहाँ छ यहाँनिर? उता त्यहाँनिर लोटे टावर देखाएको छ नि यहाँ।
यस बवाल छ है सिन यहाँबाट। ल आऊ ल यहाँबाट एक दुईवटा सिनहरू खिचौँ अनि।
ओ my God, त्यहाँ त लोटे टावरसम्म
अब हामीले जानुपर्ने पिक चाहिँ त्यो माथिको, त्यो माथिको गोलो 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 भलिबलको सिग्नेचर छ, के अरे ऊ छ, फुटबल हो कि फुटबल होला त्यहाँनिर हो। तर त्यहाँ पुग्नुलाई पनि यो हामी बसेको ठाउँबाट मुनि झरेर पारी तरेर पारी त्यहाँबाट उकालो चढ्दै चढ्दै गएर त्यहाँ जानुपर्ने छ। त्यहाँ यसरी आउने भनेकै पहाड चढ्ने भनेकै दुःख गरेर पसिना बगाएर खुट्टा दुखाएर गर्ने भनेकै यस्तै रमाइलो राम्रो दृश्य हेर्नको लागि हो। झन्डै लड्यो, झन्डै लड्यो, चिप्ल्यो नि खुट्टा यार। आऊ है, पारी नै छ एउटा, एकदम छोसिम गर, चिप्लो रहेछ है, चिप्लो रहेछ है। म त यो चिप्ल्यो नि, जुत्ता चिप्ल्यो नि, ऊ छिट्यो नि अलिक त, अलिक फुर्ती ब्यालेन्स, फुर्ती मान्छे ब्यालेन्स गर्नु सक्ने भएर मात्रै हो। अहिले अलिक ओभरवेट भयो होइन, नत्र भन्दा फेरि फुर्ती त हामी निकै पर परैसम्म अनरोड गरेर हाम फाल्ने मान्छे भन्ने हामीलाई। अब यहाँबाट ओह्रालो झर्ने, फेरि त्यही हो है, तल झर्ने अनि फेरि पारिबाट उकालो निस्किने। यतै छ, नजिकै छ सहर चाहिँ, तर यहाँबाट घुमेर आउँदाखेरि अलिक टाढै भएको हो क्या। त्यही हो। ल कस्तो चुच्चो ढुङ्गा रहेछ यहाँ। यो त फोटो खिच्यौ जस्तो छ त यो त होइन। प्रकृतिसँग नजिक भइने अनि यस्तो दृश्यहरू हेर्नु पाइने। अब आज छुट्टीको दिन, कुनै पनि छुट्टीको दिनमा बसिरह्यो भने चाहिँ के हुन्छ भने अब सिधै त्यही सुत्ने उठ्ने मोबाइल हेर्ने भन्दा अरू केही पनि हुन्न। त्यही भएर पनि माइन्ड फ्रेस हुन्छ बाहिर निस्किँदाखेरि यसो भनेर निस्केको आज। अनि आज अरू घरमा के अरे अरू रुममा भएको साथीहरू पनि फिसिङ गर्दैछन्, मलाई फोटो भिडियो पठाउँदैछ साथीहरूले ग्रुपमा। हाम्रो साइक्लिङ ग्रुपको साथीहरूले पुरै माछा मारिरहेको रहेछ। मेरो पनि आज माछा मार्ने कुरा थियो, फेरि यता घुम्नु जाने भन्दाखेरि साथीहरू हुँदाखेरि जाउँ न भनेर यता आएको। ल फेरि यहाँबाट त उकालो पो सुरु भएछ त फेरि। हेत्तेरिका जाउँ जाउँ जाउँ, कुदौँ एकछिन कुदौँ। ए त्यहाँ आएको चाहिँ अलिकति हेलिकप्टर बस्ने ठाउँमा देख्नै पाइएन नि, परबाट भए चाहिँ खिच्नु पनि पाइन्थेछ। केही छैन, साथीहरू गइसक्यो अगाडि, जाउँ। आइपुग्यो तर झन् गाह्रो भयो, मान्छे त झर्ने त सानो छ नि त। हँ 15-20 जनाको ग्रुप आउँछ त गुटुटु एकैचोटि यार। यता उता हेर्ने भने पनि पारा, यता पनि यस्तो ठाडो पारा, अनि पारामा सबै घुमाइदिएछ क्या। अब ऊ चढ्दैछौँ हामी टावरमाथि। आइपुग्नु लाग्यो है पिक। छ त
खाने अब त आयो त यतिकै चढ्यो।
टपमा जाऊँ न, त्यतासम्म जाऊँ अनि पानी खाउँ है।
सकिजान्छ होला ल।
आऊ अब यहाँ त फेरि अप्ठ्यारो रहेछ नि त। यहाँ त डेन्जर रहेछ है साथी हो, यहाँ त झर्नै अप्ठ्यारो रहेछ है साथी हो। बिस्तारै झर्नै गरेर यहाँ चाहिँ छोसिम गरेर भन्दा भन्यो, यहाँ चाहिँ गाह्रो रहेछ साथी हो। सिधै ठाडो छ होइन, तर त्यत्रो उफ्रिने मान्छेको के काम हो। ल त झर त साथी हो, कसरी झर्छौँ, म त झरेँ त हो। पुग्न लागि तर लास्टै अप्ठ्यारो रहेछ कि यहाँ। यहाँ बिचराहरू बामे सर्दैछन्। यता चाहिँ अलिक अप्ठ्यारो रहेछ कि, यस्तो ठाडो छ। चिप्ल्यो भन्दाखेरि यताबाट पनि दो छाँगा, एउटा पनि दो छाँगा छ नि फेरि। त्यही भएर यहाँनिर चाहिँ सिङ्गल सिङ्गल बिस्तारै डेन्जर छ नि यार। पारा खानु यसरी नोट बोल्ट हालेर भर्याङ लागेको क्या यो। यो त कुनै पनि हालतमा सम्भवै छैन नि भर्याङ भएन भने त यहाँबाट चढ्नलाई त। सिधै ठाडो पारामा ढुङ्गामा जोइन गरेर बनाएको छ कि मान्छे त कति कति। अब आइपुगेको छ है। यहाँ अलिक राम्रो देखिएको छैन, तर 600 29 मिटर रहेछ यसको, त्यति टप रहेछ यो उचाइ चाहिँ यो पहाडको। अनि त्यही भनेर यहाँ त्यो ढुङ्गामा लेखिएको छ। त्यहाँ चाहिँ यो फोटो खिच्नकै लागि पनि यति धेरै लाइन छ क्या, पुरै लामो लाइन छ। त्यहीँ फोटो खिच्नको लागि मात्रै त्यति धेरै लामो लामो लाइन छ, पालै पालो पालै पालो चढ्ने, फोटो खिच्ने। यहाँ आइसकेपछि यहाँ आइपुग्यो भनेर एउटा प्रमाण हो नि त, त्यही देखाउनको लागि नै यति लामो लाइन छ यहाँ, सबै लामो लाइन छ यहाँ। ल अहिले हामी मौका पऱ्यो भने खिचौँ ल, नत्र भने आइहाल्यो अब अरू प्रमाण हुन्छ, यही खिचेर मात्रै प्रमाण हुने होइन। कुनै कारणवश धोका लागेको रहेछ यो माथि फुटबलको जस्तो त्यो स्ट्याचुमा जानलाई चाहिँ, बल भएकोमा जानुलाई चाहिँ त्यो गेट लागेको रहेछ होइन, त्यो बन्द रहेछ क्या। म गएको त
यहाँनिर तलतिर एउटा ऊ छ क्या, के अरे गुम्बा छ
जाऊँ न ल,
उता त जानु पाउँछ नि होइन, उयो पारी टावरतिर त
यता मुनि हो।
मुनि यो मुनिबाट पाउँदो होला, यहाँ चाहिँ जानु पाइएन त्यो बल भएकोमा चाहिँ।
जानु पाउँछ, केबल कारतिर त जानु पाउँछ।
अब यता गुम्बातिर जाने हो र। टपमा आइयो। कुन पहाड भनिदेऊ त एकचोटि,
के पहाड पो?
कुन पहाड हो?
वानाक वानाक
गोनाकसान के? गोनाकसान हो। घरिघरि नाममा कन्फ्युज भएको हो क्या म पनि। गोनाकसानको टपमा आइयो, त्यहाँ टपमा आएर त्यो गोनाकसान लेखेको त्यो पिकको त्यो फोटो खिच्ने ठाउँ छ नि लेखेर राखेको, त्यहाँ चाहिँ फोटो खिच्नुलाई मात्रै पनि लाइन छ क्या, त्यो सबै लाइन त्यसकै लागि हो क्या।
हो र।
ऊ त्यो खानेकुरा भएको ठाउँमा लाइन छ नि, ऊ त्यो त्यहाँ त्यो तिम्रो भएकै उतापट्टि यस्तै ढुङ्गामा लेखेको छ क्या सानो, खास त्यस्तो केही देखिनँ मैले चाहिँ। त्यहाँ फोटो खिच्नुलाई पनि त्यत्रो लाइन यार, लाइन त रहेछ भनेपछि त्यो भित्तामा लेखेको त्यो ढुङ्गा, अनि त्यही ढुङ्गाको आमामा यो बज्रू हेर्नु त देखाउनु त, ल हेर्नु
त्यही भयो नि,
बिचरा बुढी मान्छे यार।
कति पुग्नु भयो होला क्या, कम्तीमा पनि 90 त पुग्नु भयो, 90 प्लस नै हुन्छ।
ले लो
ल ल ल आऊ साथी आऊ, ए खिच्दैछ नि भिडियो।
ल, अहिले चाहिँ हामी यहाँनिर
अब अर्कोले फेरि उता क्यामेरा फर्काइहालेछ उतै।
के भन्छ यो गुम्बामा आएको छौँ। गुम्बा।
ल हामी चाहिँ यहाँ पिकमा आएर एकछिन घुमफिर पनि भइसक्यो। यहाँ हामी चाहिँ नेपाली ढाका टोपी पनि लिएर आएको थियौँ, नेपाली ढाका टोपी झन्डा यो चाहिँ। अनि यहाँ पिकमा आएर चाहिँ यसो यसो लाएर फोटो खिचौँ न भनेर, अनि एकछिन यहाँ साथीले फोटो खिच्दैछ, मिलाउँदैछ। बर्बाद। यहाँ फोटो भिडियो खिचिसकेपछि चाहिँ हामी चाहिँ अब ओह्रालो लाग्छौँ। तर अझै फेरि अघि आएको बाटोभन्दा अर्को बाटोबाट जाने भन्ने कुरा हुँदैछ। कस्तो छ बाटो ओह्रालो हेर्दै जाऊँ, राम्रो राम्रो सिनहरू छ भने हेर्नु लायकको ठाउँहरू छ भने चाहिँ त्यता पनि भिडियो खिच्दै जान्छौँ, नभए